नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई यस कार्यक्रममा। चुनावी चर्चामा हामी छौँ। चुनावी सरगर्मी बढिसकेको छ, देश चुनावी माहौलमा अगाडि बढ्दैछ। यद्यपि थुप्रै प्रश्नहरू छन्, यी प्रश्नहरूका बीच पनि, यी प्रश्नहरू, यी विवादहरूका बीच पनि हामी चुनाव अन्तिम चरणमा पुगिसकेका छौँ। अथवा भन्नुपर्दा फेरि यही वैशाख 31 गते चुनाव हुँदैछ, त्यसैको सेरोफेरोमा हामी आम जनताले के भन्छन्, यो निर्वाचनको बारेमा आम जनताले के बुझेका छन्, आम जनताको लागि कस्तो हुनुपर्छ त जनप्रतिनिधि, यस विषयमा कुराकानी गरिरहेका छौँ। आम जनता माझ आएर यसरी घर दैलोमा आएर आज हामी कुराकानी गरिरहेका छौँ र कुराकानी यस अर्थमा स्थानीय निर्वाचन 2074 अन्तर्क्रिया कार्यक्रम आयोजक रहेको छ मनोहरा जेसिस र त्यस्तै गरेर हिमालय टेलिभिजनले संयुक्त रूपमा हाम्रो प्रयास हो र आज हामी आइपुगेका छौँ यस कागेश्वरी मनोहरा नगरपालिकामा। र के छ त यहाँका जनताले, आम जनताले के बुझेका छन्, स्थानीय तह भनेको के बुझेको छ, स्थानीय सरकार भनेका के बुझेका छन्, त्यस्तै गरेर निर्वाचन भनेको के बुझेको छ। किनभने 9 वर्षको बच्चा जसले स्थानीय तह 2054 सालमा देखेका थिए, आज गएर 20 वर्षपछि ऊ एउटा वयस्क भइसकेको छ, आफै पनि चुनावी लाइनअप लिने अथवा भन्नुपर्दा फेरि आफ्नो विचार दिने सक्षम युवा भइसकेको छ। यस घडीमा हामीसँग मनोहरा जेसिसका आयोजकको तर्फबाट मनोहरा जेसिसका हाम्रा जगत राज ढुङ्गाना संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँको तर्फबाट यो कार्यक्रमको बारेमा थोरै हाम्रा दर्शकहरूको लागि केही बोलिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, यहाँहरूलाई धन्यवाद छ जुन यो यस्तो खालको अन्तर्क्रिया कार्यक्रम यहाँहरूले चाहिँ अर्गनाइज गर्नुभयो, आयोजना गर्नुभयो। किनभने यो कुराहरू एकदमै जरुरी पनि थियो। धेरै अन्तरालको बिचमा आज चाहिँ अब भनौँ न यो समयमा 2074 सालमा यो चुनाव हुन गइरहेको छ। स्थानीय निकायमा अब यो चुनाव हुनुभन्दा अगाडि र हुनुभन्दा पछि विभिन्न व्यक्तिहरूले बोल्ने कुराहरू र सोच्ने कुराहरूमा के अन्तर रहेछ भन्ने कुराहरू सबैले बुझ्न जरुरी पनि रहेको छ। र आजको परिवेशमा यो काठमाडौँ महानगरपालिकाबाट र चाहिँ भनौँ न गाविसबाट र कागेश्वरी मनोहरा नगरपालिका एउटा छुट्टै नगरपालिका भइसकेको अवस्थामा यहाँका अब भनौँ तल्लो तहका व्यक्तिहरूदेखि लिएर माथिल्लो तहका व्यक्तिहरूसम्म उहाँहरूले चयन गर्ने मेयर लगायत मतलब सम्पूर्ण स्थानीय निकायमा हुनुपर्ने पदाधिकारी कस्तो हुनुपर्दछ र उहाँहरूको रोल के हुनुपर्दछ र कस्ता व्यक्तिहरू चाहिँ भनौँ न कस्ता व्यक्तिहरूले चाहिँ यहाँको व्यक्तिहरूको चाहिँ भनौँ न भोइसलाई चाहिँ एड्रेस गर्नुपर्दछ, ती सम्पूर्ण कुराहरू यहाँहरूको व्यक्तिहरूबाट हामीले चाहिँ सुन्न पाउनुपर्छ जस्तो मलाई लाग्छ।
एकजना बुवा यतिखेर हामीसँग हुनुहुन्छ, म उहाँसँगै, किनभनेदेखि युवा जोस, युवा नेतृत्व त अवश्य पनि चाहिन्छ, तर यति चाहिँदा चाहिँदै पनि एक्सपिरियन्स अवश्य पनि काउन्ट गर्छ। उहाँले थुप्रै चुनावहरू देखिसक्नु भएको छ, देशको राजनीति तल माथि अप्स एन्ड डाउन्स भनेर भन्ने गरिन्छ, यी कुराहरू भोगिसक्नु भएको छ। उहाँको अनुभवले के भन्छ, कस्तो नेतृत्व आयो भनेदेखि चाहिँ साँच्चै हाम्रो देशले चाहिँ एउटा फड्को मार्छ त, यस विषयमा हामी कुराकानी गर्छौँ। बुवा नमस्ते, यहाँको शुभ नाम के पर्यो होला?
नमस्ते, कमल विक्रम कार्की।
यहाँको घर कता?
मेरो घर चाहिँ पूर्व त रामेछाप हो, हाल चाहिँ अहिले यही काँडाघारीमै हो।
हजुर, विगतका चुनाव, यसपालिको चुनाव कस्तो लाग्छ बुवालाई? बुवाले कतिचोटि चाहिँ भोट हाल्नु भएको छ होइन, यसपालि फेरि पनि भोट हाल्दै हुनुहुन्छ, विगतका कुरालाई अलिकति सम्झौँ न।
अब विगतका कुरा भन्दाखेरि पहिला पहिला हामीहरूले भोट त अब धेरै ठाउँमा हालियो हो कि, जुन अब यो वृद्ध नेताहरूबाट चाहिँ हामीले केही पनि पाउन सकेनौँ। जस्तो अब भनिराखेको छ के भनेदेखि अब जुनसुकै सरकार आए पनि जनताले केही पाएन, गरिबको सरकार आएन भनेर चाहिँ भनिराखेको छ, टेलिभिजनबाट भनिराखेको छ। तर अबको माहौलमा चाहिँ अब स्थानीय चुनावमा चाहिँ यी बुढापाकाहरूलाई चाहिँ अलिकति हटाएर चाहिँ युवा नेताहरूलाई चाहिँ अगाडि बढाउन पाएदेखि चाहिँ हाम्रो चाहना पुरा हुन्थ्यो कि।
एकदमै एकदमै युवा नेतृत्व चाहिएको छ अब देशको लागि।
युवा नेतृत्व नै चाहिएको छ हामीलाई। बुढापाकादेखि हामी अगायौँ, हामीले केही पनि पाएनौँ, हामीले पाउनु पर्ने कुरा।
बुवा, यो ठाउँमा समस्या चाहिँ के छ बुवा?
समस्या अब यहाँ त अब अहिले नेतृत्व विकास केही हुन सकेको छैन। अब घरहरू लडिरहेका छन्, जनताहरूको घर लडिरहेका छन्, पाउनुपर्ने कुरा पाएको छैन। अब दिएको छ 25 रुपियाँ, 25,000, 10,000, 50,000सम्म दिएको छ। 50,000ले कसरी घर बनिन्छ? उसले पाउनु पर्ने, उसको घर त भत्क्यो भत्क्यो, उसले जहाँ गएर बनाए नि बनाओस्, काठमाडौँमा बनाए नि बनाओस्, पहाडमा बनाए नि बनाओस्, उसलाई घर त चाहिन्छ, बनाउनै पर्छ। तर उसले पाउनु पर्ने पैसा सबै पायो भनेदेखि त उसले घर बनाउन सक्छ नि त, जहाँ बनाए पनि बनाउन सक्छ।
अबको नेतृत्व चाहिँ अब चाहिँ कस्तो खालको चाहिँ युवा नेतृत्व त भन्नुभयो होइन, को देख्नुहुन्छ, कुन चाहिँ पार्टीको तर्फबाट चाहिँ? नेपाली कङ्ग्रेसलाई पनि हेऱ्यौँ हामीले, माओवादीलाई पनि हेऱ्यौँ, र एमालेलाई पनि हेऱ्यौँ, राप्रपालाई पनि हेऱ्यौँ होइन, यी नै छन् नि त दलहरू त होइन, यिनै दलकै कुनै एकजना व्यक्ति आउने छन् भन्दाखेरि बुवालाई चाहिँ के लाग्छ, को आइदिएदेखि चाहिँ कसको भिजन चाहिँ कुन पार्टी चाहिँ साँच्चै देशको लागि चाहिँ गर्दो रहेछ भन्ने लाग्छ?
अब यो चाहिँ अब यही अहिले नै नभनिहालौँ हो कि, तर हामीलाई चाहिएको छ युवा नेता नै चाहिएको छ अब अहिले।
एकदम हस् बुवा, धेरै धेरै धन्यवाद। उहाँले पनि भनिहाल्नुभयो युवा नेतृत्व चाहिएको छ, पक्कै पनि युवा नेतृत्व कस्तो किसिमको युवा नेतृत्व, यहाँको समस्याहरूलाई कसरी सुल्झाउन सक्छ त यो युवा नेतृत्वले? हामीसँग हुनुहुन्छ अर्का एकजना यहाँका स्थानीय। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो ईश्वरी बुढाथोकी।
हजुर, यहाँको घर चाहिँ कति भयो, यहाँ बस्न थाल्नुभएको कति भयो?
म यहाँ बसेको 15 वर्ष ओभर हुन लाग्यो।
हजुर,
मेरो पहिली घर त ओखलढुङ्गा जिल्ला हो। अहिले म यसै नगरपालिकाको यही वडाको 9 नम्बर वडाको एउटा सदस्यको हिसाबले बसेको छु। यस तपाईँहरूले कार्यक्रम गर्नुभएको आगामी दिनका हाम्रा उम्मेदवार अथवा नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरालाई मैले भन्नुपर्दाखेरि हामीले हाम्रो होइन राम्रो उम्मेदवारलाई अगाडि बढाउनुपर्छ।
एकदमै।
राम्रो उम्मेदवार भन्दाखेरि हामीहरूले सक्षम होस्, जनपरिचित होस्, कुनै पनि यो भ्रष्टाचारहरूमा कुनै लोलुपतामा नफसेको व्यक्ति होस्, योग्य होस्, जनताले चिनेको होस्, जनतामा भिजेको होस्, यस्तो व्यक्ति हामीलाई चाहिन्छ।
दिदी नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो सुशीला नेपाल गुरागाई।
हजुर, यहाँ के गर्नुहुन्छ,
म एउटा समाजसेवी हुँ, विभिन्न सङ्घ संस्थामा रहेर काम गरिरहेको छु।
कस्तो किसिमको संस्था हो त्यो?
यो चाहिँ हामी सामाजिक जनचेतनामूलक महिलाहरूको उत्थान गर्ने किसिमको संस्था हो। जागरण महिला अभियान भन्ने संस्था छ, त्यस लगायत अरू विभिन्न संस्थाहरूमा आबद्ध भएर काम गरिरहेको छु।
यो ठाउँमा कति भयो तपाईँले चाहिँ संस्था महिलाहरूको लागि खोलेर बस्नुभएको?
जस्तो म यो ठाउँमा बसेको नै 8 वर्ष भयो, लगभग त्यही समयदेखि नै सुरुमा समूह समूहमा छर छिमेकमा हुँदै हुँदै समाजसम्म पुग्यो हो।
कस्तो छ महिलाहरूको चाहिँ यो क्षेत्रमा, अथवा भन्नुपर्दाखेरि अब त नगरपालिका भइसकेको अवस्था छ होइन, यो नगरपालिकामा चाहिँ महिलाहरूको अवस्था के छ, के के गर्नु पर्दो रहेछ? एउटा चाहिँ अब तपाईँ समाजसेवी पनि भएको कारणले गर्दाखेरि देशले एउटा चाहिँ फड्को मारिरहँदाखेरि के भन्नुहुन्छ?
जस्तो बाहिर हेर्दा एकदम राम्रो, तर भित्र समस्या धेरै छ। म पढाइ लेखेको हुँ, मेरो परिवार सक्षम छ, मेरो परिवार खानदानी छ भन्नेहरूको भित्र पनि महिलाहरू एकदम पीडित छन्।
चुनावसँग जोडिएका विभिन्न विषयवस्तुको बारेमा कुराकानी गर्नको लागि हामीसँग एकजना, नमस्कार सर, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो इन्द्र केसी।
मैले यहाँको उमेर सोध्न मिल्छ?
हजुर एकदमै एकदमै, म 31 वर्षको।
कति? 31 वर्ष भन्नुभयो भनेपछि तपाईँको लागि पनि यो एउटा चाहिँ स्थानीय तहको चुनाव पहिलो एक्सपिरियन्सको रूपमा जान्छ।
हजुर एकदम एकदमै डेफिनेटली हो, पहिलो चुनाव हो र अहिले मेरो चाहिँ यो चुनावको विषयमा एउटा के भनाइ हो भने युवा सबैले खोजिरहेको र अहिलेसम्मको अवस्थामा युवा नै नदेखिरहेको अवस्था एउटा पहिलो कुरा राजनीतिमा, र दोस्रो कुरा नेपालको युवा जनशक्ति जुन छ एउटा खालको वितृष्णामा, राजनीतिक रूपमा वितृष्णा फैलिएको छ र अबको आगामी चुनावमा हाम्रो चाहिँ क्यान्डिडेट यस्तो हुनु पर्यो जसले म यति समयभित्रमा कार्यकालभित्रको मेरो भिजन यो यो हो भनेर उसले आफ्नो भिजन प्रस्तुत गरोस्। र यसै गरी आज हिमालय टिभीको एउटा चाहिँ कोअर्डिनेसनमा एउटा खालको हामीले अन्तर्क्रिया गरिरहेछौँ भने उसले मेरो चाहना के हो भने मैले धेरै ठाउँमा पनि भनेको छु, मेरो साथीभाइहरू धेरैजना हुनुहुन्छ, उहाँहरूलाई भन्दाखेरि उसँग भिजन होस् र जनताले प्रत्यक्ष रूपमा त्यो भिजन हेर्न पाओस्, मेरो महसुस गर्न पाओस् र त्यसको कार्यान्वयन पनि होस्।
महसुस गर्न पाओस्। असल नेतृत्वले नै देशलाई चाहिँ लिड लिन सक्छ भन्ने आम बुझाइ पनि रहेको छ। पक्कै पनि असल नेतृत्व जबसम्म आउँदैन देशले काँचुली पनि अवश्य पनि फेर्न सक्दैन। त्यसैको पनि त्यो इक्जामिनेसन पनि हो यो चुनाव र कस्तो किसिमको व्यक्तिहरूलाई हामी भोट दिन्छौँ, किनभने भोट दिइसकेपछि आम नेपाली जनता नै फेरि पनि त्यसमा चाहिँ मुछिन्छन्। किन मुछिन्छन् त भन्दाखेरि आम नेपाली जनताले नै सही व्यक्तिलाई चुन्न सकेन भन्ने एउटा आक्षेप लाग्ने गर्छ हामी आम नेपाली मतदाताहरूलाई। यसै सरफेरमा हामी छौँ।
फेरि पनि कुराकानीको सिलसिलालाई जोडौँ र हामीसँग एकजना सानी बहिनी हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्छौँ। उहाँले इलेक्सनको बारेमा, चुनावको बारेमा के बुझ्नुभएको रहेछ, अलिकति कुराकानी गरौँ। नमस्ते बहिनी, तपाईँको शुभ नाम के पर्यो?
नमस्कार, मेरो चाहिँ अभिप्सा दवाडी हो।
अभिप्सा। कति क्लासमा पढ्नुहुन्छ, कुन स्कुल?
म अहिले अब चाहिँ सेभेनमा जान्छु अनि अहिले चाहिँ सेन्ट मेरिजमा पढ्छु।
सेन्ट मेरिजमा पढ्नुहुन्छ होइन? भनेपछि सेभेनमा। इलेक्सनमा, चुनावमा भोट त दिन पाउनुहुन्न तपाईँले होइन, तर स्कुलमा चाहिँ तपाईँले चुनावको बारेमा के पढ्नु भएको छ? चुनाव भने के रहेछ, इलेक्सन भने के रहेछ भनेर अलिकति केही
इलेक्सन भनेको चाहिँ होइन, अब जसले राम्रो गर्न सक्छ मान्छेहरूले भोट दिनुहुन्छ। अब गार्डन बनाउनु पर्छ, त्यो सफा पानी हुनुपर्छ, अनि बत्तीहरू दिनुपर्छ, अनि बाटोहरू बनाउनु पर्छ, बाटोहरू पिच गर्नुपर्छ।
दिनुपर्छ,
हो त्यो गर्नेहरूलाई चुज गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ अब यो कम्युनिटीको लागि धेरै सहयोग पुर्याउनुहुन्छ। अनि त्यसैको लागि अब आफूलाई जो राम्रो जसले गर्न सक्नुहुन्छ हो त्यस्तो लाग्छ, हो हो त्यस्तो लाग्छ।
त्यस्तोलाई भोट दिनुपर्छ होइन? अनि बहिनी चाहिँ यहाँबाट अब सेन्ट मेरिजमा पढ्नुहुन्छ भनेपछि अभियसली यहाँबाट चाहिँ तपाईँ बसमा जानुहुन्छ होला होइन? रोडको अवस्था यस्तो छ, के पाउनुहुन्छ बहिनीले स्कुल जाँदाखेरि आउँदाखेरि साथीहरूसँग यो लोक्यालिटीमा खेल्दाखेरि होइन, कस्तो किसिमको प्रब्लमहरू फेस गर्नुभएको छ?
प्रब्लमहरू चाहिँ होइन, खेल्दाखेरि धुलोहरू धेरै उठ्छ होइन, अनि ग्राउन्ड्सहरू पनि त्यस्तो ठुलो त्यस्तो विकसित चाहिँ छैन, अनि यसो अब ठाउँ पनि हुनुपर्छ, अनि अब बाटो पनि त्यो पिच हुँदैन, अनि कुद्दा कुद्दै लडिहालिन्छ, अनि त्यस्तै हो।
राम्रो लडिन्छ है। अब घरबाट मम्मी जानु होला, ड्याडी जानु होला, त्यस्तै गरेर दाई दिदीहरू पनि भोट खसाल्नको लागि जानु होला होइन? उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब जसले दिन सक्नुहुन्छ भन्ने सोच हुन्छ उहाँहरूलाई दिनुहोस्, अनि बाटो राम्रो बनाउने अनि आफूलाई सुविधा दिनेहरूलाई भोट दिनुहोस्। त्यही नै।
Thank you so much बहिनी। ल फेरि पनि हामी यहाँ यही सिलसिलामा जोडिरहेका छौँ, चुनावी चर्चामा हामी रहिरहेका छौँ हिमालय टेलिभिजनले। त्यस्तै गरेर मनोहरा जेसिसको संयुक्त आयोजनामा आज हामी यस स्थानीय निर्वाचन 2074 को अन्तर्क्रिया कार्यक्रममा छौँ र कस्तो किसिमले चाहिँ आम पब्लिकले यो चुनावलाई बुझिरहेका छन्, लिइरहेका छन्, त्यस्तै गरेर समस्या समाधान कसले गर्न सक्छन्, यी यावत विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। नमस्ते, यहाँको उमेरै पहिला सोधेँ मैले।
हजुर नमस्ते, म अहिले 30 वर्ष भएँ।
30 वर्ष लगभग हामी सबैको लागि नै यो चाहिँ एउटा नयाँ एक्सपिरियन्स छ होइन? स्थानीय तह भन्ने बित्तिकै पहिला स्थानीय निकाय हामीले भोग्न पाएनौँ, यो स्थानीय तहले चाहिँ के के दिन्छ, के के गर्छ भन्ने चाहिँ यहाँको बुझाइ चाहिँ के रहेको छ?
स्थानीय तहबाट भनेको अब स्थानीय भनेको जेरो लेभलबाट सुरु भयो। अब त्यस पछाडिबाट स्थानीयबाट नै हामी माथि अगाडि बढ्ने हो। हामीले स्थानीयबाट हामीले राम्रो नेतृत्व छानेर अब स्थानीय तहको चुनाव नभएको त लगभग लगभग 15-20 वर्ष नागिसकेको छ।
20 वर्ष भइसक्यो।
अब स्थानीय तहमा राम्रो हामीले उम्मेदवार छानेर चाहिँ माथि पठाउन सकेको खण्डमा हामी युवा लगायतका, हामी अब युवा मात्रै नभनौँ, बालबच्चादेखि लिएर युवा हुँदै वृद्ध अवस्थासम्मलाई सम्बोधन गर्न सक्ने खालको हामीले युवा नै नेतृत्व छान्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा कुरा नि मैले अलिकति तपाईँलाई क्रस गरिहालेँ, युवा नेतृत्व छान्नुपर्छ भनेर भनिरहेका छौँ हामी। हामीले दुईटा संविधान सभाको चुनावहरू पनि हेऱ्यौँ होइन, त्योभन्दा नितान्त फरक त हो यो चुनाव। यद्यपि हामीले केही व्यक्तिलाई, केही पार्टीलाई त्यो चुनावको बेसमा हामीले जज गरिसकेका छौँ होइन, तिनीहरूकै रिप्रेजेन्टेटिभ अथवा भन्नुपर्दाखेरि त्यही दलसँग एसोसिएट व्यक्तिहरू नै, त्यही दलसँग एसोसिएट उम्मेदवारहरू नै आज हामी तपाईँ हाम्रो घर दैलोमा पनि आइपुग्छन् होइन। के लाग्छ तपाईँलाई चाहिँ यिनीहरूले साँच्चै गर्न सक्छन् अथवा नयाँ जोस, नयाँ जाँगर अरू केही चाहिन्छ?
अब त्यसमा त हामीले प्लस गर्नै पर्ने अवस्था छ, किनभने योभन्दा अगाडि जति पनि दिएको थियो नातावाद कृपावादमा हामीले टिकट दिने प्रथा एकदमै पहिलादेखि चलिरहेछ। त्यो चाहिँ प्रथा अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसमा तपाईँको अहिले पनि अब हामीले अरू पनि विभिन्न अन्तर्क्रियाहरू पनि हेऱ्यौँ, विभिन्न अरू त्यस्तो खालको जुन कार्यक्रमहरू चलाइरहेको हुन्छ तिनीहरू पनि हामीले हेर्दाखेरि अब कति महिलाहरूले पनि आवाज उठाइरहनु भएको छ, हामी चुनावमा लड्न चाहन्छौँ, हामीलाई टिकट दिन तयार छ पार्टीले, तयार त छ, तर कसरी हामीले लड्न सक्छौँ? अब जोसँग पहुँच छ, जोसँग आर्थिक रूपमा सम्पन्न छन् उनीहरूले मोटो रकम खर्च नगरिकन त यहाँ चुनाव लड्न सक्ने अवस्था छैन भनेर महिलाहरूले पनि आवाज उठाइरहेछ होइन। अब महिलाहरू अगाडि बढेर सक्षम महिलाहरू पनि छन्, उनीहरूलाई पनि उम्मेदवारी दिनुपर्छ र उनीहरूलाई पनि खुल्ला रूपमा प्रतिस्पर्धा गर्ने अवसर दिनुपर्छ, किनभने बढी खर्च तडक बडक गरेको भरमा यो चुनाव चाहिँ अगाडि बढाउने सिलसिला।
कसरी चाहिँ छान्नुपर्ने हुन्छ अब दलहरूले आफ्नो उम्मेदवार छान्दाखेरि पनि?
उम्मेदवार छान्दाखेरि अब हामीले अहिलेसम्म जति पनि गरिरह हामीले देखिरहेको हुन्छौँ, अगाडि बढिरह जुन सिलसिलामा अगाडि बढिरहनु भएको महिलाहरू हुनुहुन्छ, महिलाहरूलाई सकेसम्म प्राथमिकता हुन त अहिले पनि 5मा 2 त महिला भनेर भन्नुभएको छ।
हजुर,
त्यसमा पनि अब कतिपय महिलाहरू त्यो अवस्थामा हुनुहुन्न कि अब उनीहरूको घरायसी समस्या छ, अरू कुनै समस्याहरूको कारणले गर्दा नि उहाँहरूले त्यो अवस्था सिर्जना हुन हाम्रो यही त हो नि, हाम्रो पुरुष प्रधान देश थियो, अहिले अलिकति अगाडि बढ्न लागेका छन् महिलाहरू, तर उनीहरूलाई अहिले पनि त्यति साह्रो अवसर चाहिँ मैले दिन सकिरहेछ यो राज्यले, त्यस्तो मलाई लाग्दैन।
यसरी नै हामीसँग अर्को एकजना बुवा हुनुहुन्छ, उहाँसँग पनि थोरै उहाँको एक्सपिरियन्सका कुराहरू पनि सेयर गरौँ। त्यस्तै गरेर चाहिँ अहिले वर्तमान निर्वाचनलाई लिएर उहाँमा कतिको उत्साह छ यसबारेमा। नमस्कार बुवा, यहाँलाई कतिको यो चुनावलाई लिएर चाहिँ यत्रो 54 सालमा भएको अब 74 सालमा हुँदैछ होइन, यो चुनावलाई लिएर चाहिँ यहाँमा कतिको उत्साह छ?
नमस्कार।
या चाहिँ त्यही अब दलहरूले त्यस्तै हो?
होइन, चुनाव चाहिँ त एकदम राम्रोसँग गर्नै पर्छ होइन। यो भर्खर आएको 20-19 वर्षको अवधिमा यो चुनाव आएको हो। यसलाई चाहिँ नि सबैले राम्रोसँग चासो दिएर गर्नै पर्छ। माहौल राम्रो छ अहिले धेरैको।
यहाँको घर कता हो?
मेरो घर यही वीरेन्द्र चोक पछि केही वडा नम्बर अहिले 9 भयो अहिले होइन, 9 भयो अहिले।
हजुर, हो,
वीरेन्द्र प्रतिष्ठानको अध्यक्ष पनि हो म, अहिले हाल भइरहेको छु।
ए हजुर हजुर।
14 वर्ष भयो यसको अध्यक्ष भएको म।
फेरि पनि हामीसँग अर्को एकजना यहाँका स्थानीय बासिन्दा हुनुहुन्छ। नमस्कार दाइ, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यहाँको शुभ नाम के पर्यो?
मेरो रुद्रबहादुर बस्नेत।
रुद्रबहादुर बस्नेत। के गर्नुहुन्छ?
म यत्तिकै अहिले चाहिँ
यतिकै भन्नाले व्यापार व्यवसाय अथवा चाहिँ
यत्तिकै व्यापार व्यवसाय।
अहिले यतिकै भने व्यापार व्यवसायमा हुनुहुन्छ। व्यापार व्यवसायले पनि यतिकै त भन्न मिल्दैन, किनभनेदेखि त्यो चाहिँ एउटा अर्थतन्त्रको, देशको अर्थतन्त्रको चाहिँ मेरुदण्ड भनेर पनि भनिन्छ होइन। यो अब तपाईँ चाहिँ विगत कति वर्षदेखि यहाँ बसिरहनु भएको छ? भोट यहीँबाट हो?
खास मेरो चाहिँ पहिला घर ओखलढुङ्गा हो। अहिले यहाँ म यहाँ बसेको यो कागेश्वरी मनोरमा बसेको चाहिँ 10 वर्ष जान्छ हुन लाग्यो।
ओखलढुङ्गा। हजुर, 10 वर्ष भयो भनेपछि यसपालि भोट यहीँबाट दिँदै हुनुहुन्छ होइन?
हजुर, यहीँबाट।
के के पाउनु भएको छ? अबको चाहिँ नयाँ नेतृत्व कस्तो आउनुपर्छ?
अब यो नयाँ नेतृत्वको भन्दाखेरि चाहिँ अहिलेसम्म यो जुन छ यो उसमा जुन युवा पिँढीहरूले नै चाहिँ गर्दाखेरि अलि राम्रो हुन्छ। यो जस्तो अब हाम्रो यहाँको हेर्ने हो भनेदेखि धेरै समस्याहरू छ यसमा हाम्रो। किन यो कागेश्वरी मनोहराको नि यो हाम्रो पाटो भनेको चाहिँ ठ्याक्क कोल्टे पाटो परेको हिसाबले यहाँ चाहिँ हाम्रो यो उसमा धेरै उ छ, न बाटो राम्रोसँग उ छ, यहाँ बस्ती अव्यवस्थित त्यस्तै छ, यहाँ कुनै पनि त्यस्तो उसमा चाहिँ केही उ नै छैन।
दर्शक, यस्तै हामीसँग अर्को एकजना दाइ पनि हुनुहुन्छ। नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्ते, म डोलनाथ पोखरेल।
टोलनाथ पोखरेल सर, कति भयो यहाँ बस्नु थाल्नु भएको अथवा चाहिँ यहीँको रैथाने हुनुहुन्छ?
मेरो पहिला घर गोर्खा हो। यहाँ 30 वर्ष जति भयो
हजुर, 30 वर्ष जति भयो। यहाँले योभन्दा अगाडि 2054 सालको निर्वाचनमा पनि भोट हाल्नु भएको थियो भनेपछि यो चाहिँ दोस्रो एक्सपिरियन्स भन्दा पनि मुलुकै केही मुलुकले नै एउटा फरक ट्र्याक समातिरहेको बेलामा यसलाई प्रथम निर्वाचन भनेर पनि हामीले चाहिँ बुझ्ने गर्छौँ होइन।
आलियो।
यो निर्वाचन चाहिँ अब यो निर्वाचनबाट चाहिँ अपेक्षा के छ?
अपेक्षा त जनताका अपेक्षा धेरै छन्। देशमा जब जब परिवर्तन भयो त्यो परिवर्तन नै जनताका अपेक्षाहरू पुरा गर्ने हिसाबले नै देशमा परिवर्तन आयो। तर त्यो परिवर्तन भए अनुसारको जनताको अपेक्षाहरू पुरा हुन सकेका छैनन्। तर पनि स्थानीय निकाय अहिले चाहिँ दिएको संविधानले दिएको अधिकार अनुसार त बढी अधिकार सम्पन्न हुने गरेर दिएको छ। तर यसलाई कार्यान्वयन गर्न सक्ने नसक्ने र चुनाव हुने नहुने त राज्यमै अब अहिले सरकारमा रहेका र माथिका पार्टीहरूमै निर्भर हुने कुरा हो। देश चाहिँ अहिलेसम्म भएको एक्सपिरियन्स अथवा भइरहेको क्रियाकलाप गर्दाखेरि हेर्दाखेरि अब चुनाव होला नै भन्ने विश्वास अझै पनि जनतामा छैन, अझै पनि छैन।
अझै पनि छैन।
अहिले हिजो आजकै मिडिया, तपाईँहरूकै मिडियाबाट पनि विभिन्न कुराहरू आज बिहान मात्रै आइरहेका छन्। अझ सार्न सकिन्छ कि सार्ने कि भन्ने कुरा पनि भइरहेछ। त्यो कारणले पनि जनताहरू विश्वस्त हुने ठाउँ छैन। तर जनताको अपेक्षा चाहना के छ भने भइदिए हुँदी कमसेकम एउटा स्थायी सरकार बन्थ्यो होला र जनताको आफ्ना इच्छा आकाङ्क्षाहरू आफैले चुनेका व्यक्तिहरूबाट चाहिँ केही सहयोग अथवा सम्पन्न गर्नलाई सहयोग मिल्थ्यो भन्ने कुराको आशामा जनताहरू रहेका छन्। त यो आशा पुरा हुने हो कि होइन भन्ने कुरा केही समय अब हामी हेर्न बाँकी नै छ।
हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग अर्को एकजना दिदी पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरिहालौँ। नमस्ते, यहाँको शुभ नाम के पर्यो?
नमस्ते हजुर। मेरो ज्ञानमाया कुँवर।
ज्ञानमाया सर। यहाँको चाहिँ बसाइ कता हो? यतै हो अथवा चाहिँ खास घर चाहिँ कता हो?
अहिले त यही दुई पनौती भनौँ
पनौती। पनौतीबाट यता आउनुभएको कति भयो?
3 वर्ष जति भयो।
3 वर्ष जति भयो। यसपालि भोट यताबाट हाल्दै हुनुहुन्छ कि पनौती जाँदै हुनुहुन्छ?
पनौती नै जानु पर्यो नि।
पनौती नै जानुहुन्छ। पनौती नै जानुभए पनि समस्या उस्तै छन् होइन?
उस्तै हो,
प्रतिनिधि लगभग हामीले सबैजनाले छनौट गर्नै पर्छ होइन? कस्तो किसिमको चाहिँ प्रतिनिधिलाई छान्दै हुनुहुन्छ यसपालि?
पर्छ पर्छ। खोइ अब नयाँ उठ्ने हिसाबमा छ त्यहाँ हाम्रो लागि महिला।
हजुर,
अब महिला उठेपछि त महिलालाई पनि दिनै पर्छ हाम्रो।
महिला उठेपछि महिलालाई नै दिनु पर्यो।
अब महिलाको त्यही त हो नि।
हो,
अब त्यो दिनुपर्छ। अब के हुन्छ कसो हुन्छ, अब राम्रै होला भन्ठानेको छु भन्न चाहिँ।
हजुर।
आशा छ यो चुनावबाट देश विकास हुन्छ, ठाउँ विकास हुन्छ भन्ने?
आशा छ, हुनै पर्यो नि। अब यस्तो बाटोघाटो छ, यो छैन, पानीको धारा छैनन्, ट्युबवेल खनेर धमिलो पानी खानुपर्छ। अब जार किन्नलाई हुनेले त किनेर खान्छ, नहुनेले कहाँ पाएर किन्ने?
एकदमै।
त्यही पानी उहाँ कपडाले कपडा छान गरेर
पानी के गरेर खानुहुन्छ?
हामीले त्यो ऊ खन्या छ नि,
बोरिङ गर्नु भएको छ।
बोर्डिङ गरेर पानी त्यही यसो छानछुन गर्ने, कहिले जार सार ल्याउने, त्यस्तै।
यो ठाउँमा धारा छैन है, धारा पुगेको छैन।
धारा छैन, छैन रहेछ। अब हामीले किने 3 वर्ष भयो, छैन धारा। अब अन्त कतै पनि मैले धारा चाहिँ देखाएको छैन।
यो ठाउँलाई विकास गर्न के के गर्नुपर्छ, के के चाहिँदो रहेछ?
खोइ अब चाहिने त अब मुख्य कुरो सबभन्दा ठुलो त पानी नै, त्यसपछि बाटो, राम्रो असल व्यक्ति भएर गरे राम्रो हुन्छ। अब उही उहिलेको जस्तो अब म जितिहालेँ, म कुर्सी पाइहालेँ भन्यो भने चाहिँ त्यो भएन। राम्रोसँग गर्दै गयो भने राम्रो हुने।
हजुर हस्, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीले यसरी चाहिँ चुनावी चर्चा अन्तर्गत हामीले चाहिँ यस कागेश्वरी मनोहरा नगरपालिकामा हामी रहेका छौँ र यहाँका हामीले दाजुभाइसँग, दिदीबहिनीहरूसँग, त्यस्तै गरेर चाहिँ भोटरहरूसँग अथवा भन्नुपर्दा मतदाताहरूसँग कुराकानी गऱ्यौँ होइन। उहाँहरूले कस्तो किसिमको चाहिँ समस्याहरू झेलिरहनु भएको छ, कस्ता किसिमका समस्याहरू चाहिँ समाधान हुनुपर्छ, त्यही बाटोको समस्या, त्यही पानीको समस्या, त्यही बत्तीको समस्याबाट जकडिएका छौँ हामी राजधानीवासी। यसलाई कसले सर्ट आउट गर्न सक्छ अथवा भन्नुपर्दाखेरि दलगत स्वार्थलाई त्यागेर को व्यक्तिले साँच्चै नै यो कम्युनिटी डेभलपमेन्टको लागि, यो स्थानीय सरकार गठनको लागि अथवा स्थानीय सरकारबाट शिक्षाको लागि, स्वास्थ्यको लागि, विकासको लागि कसले के गर्न सक्छ, यसैमा नै आम जनताको चासो छ। आजको लागि हामी यस कार्यक्रमबाट, चुनावी चर्चाबाट बिदा हुन चाहन्छौँ। फेरि पनि भोलि अर्को नयाँ ठाउँमा गएर हामी यसरी नै नयाँ दाजुभाइ, नयाँ दिदीबहिनीहरूसँग पनि कुराकानी गर्नेछौँ। अहिले पनि हामी बिदा हुन चाहन्छौँ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।